पहिले नै भ्यालु एडेड स्टेटमेन्ट चाहिँ बनाएरै दिएको छ यसमा चाहिँ, अनि एडिसनल डेटा दिएको छ, अनि माथि चाहिँ भ्यालु एडेड स्टेटमेन्ट दिएको छ। यसमा उ गर्दाखेरि हामीहरूले चाहिँ रेसियो निकाल्नु पर्ने हुन्छ। यसमा चाहिँ एक नम्बरमा निकाल्नु भनेको छ, सानो ह्यान्डराइटिङ हुन्छ। रिक्वायरमेन्ट वानमा चाहिँ value added per working hour, per working hour। यसमा चाहिँ हाम्रो दिएको छ वर्किङ our भनिसकेपछि माथि दिएको छ हाम्रो यसको फर्मुला के हुन्छ भने चाहिँ नम्बर अफ यसको formula total value added divide by number of working hour। यहाँ दिएको छ बुकमा। अनि हाम्रो चाहिँ दुईटा कम्पनी छ, यो चाहिँ फर्मुला भयो। हाम्रो चाहिँ एउटा अल्फा छ, एउटा बिटा छ, त्यो फर्मुला भयो। फर्मुला अनि चाहिँ यहाँ गरौँ अल्फा कम्पनीको लागि, यो चाहिँ बिटा कम्पनीको लागि। अनि हामीले चाहिँ यसमा टोटल भ्यालु एडेड यसको कति छ त, यो चाहिँ value added of per working hour, त्यो सर्ट फर्म लेखेँ मैले। यसमा चाहिँ हाम्रो कति दिएको छ, 1,20,000, अल्फाको 1,20,000 डिभाइड बाई अनि वर्किङ our कति छ, 1000 छ। अनि यसमा चाहिँ आरएस कति भयो, 120, 120 per hour, per working hour। अनि यसमा चाहिँ 1,40,000 डिभाइड बाई कति छ यसको, 1400, भनेपछि RS 1000, sorry 100 working hour. यसमा चाहिँ कुन बेटर देख्यो त, यसले चाहिँ 1 आवरको चाहिँ इम्प्लोइलाई चाहिँ 1 आवरको चाहिँ 100 रुपिस पे गर्छ भने यसले चाहिँ 110, 20 पे गर्छ। यसमा चाहिँ यो नै यो उनै हाम्रो उनै बेटर छ होइन। यसो डिसिजन पनि दिनुपर्ने हुन्छ। यसमा चाहिँ 5 मार्क्सको क्वेसन हो, यसमा चाहिँ डिसिजन नदिँदा पनि हुन्छ, थोरै थोरै लेखिदिँदा पनि हुन्छ। अनि हाम्रो सेकेन्डमा छ, सेकेन्ड रिक्वायरमेन्ट के छ भने चाहिँ value added per employee, value added per employee, per इम्प्लोइलाई चाहिँ यसको फर्मुला पनि total value added divide by अनि माथि के दिएको छ, number of employees, number of employees। यसमा पनि अल्फा कम्पनीको कति छ अनि बिटाको कति छ, Beta company, alpha beta company। अनि यसमा चाहिँ हाम्रो दिएको छ भ्यालु एडेड हाम्रो कति छ माथि, value added of per employee भनेर चाहिँ हाम्रो भ्यालु एडेड कति छ टोटल 1,20,000, अल्फाको 1,20,000 divided number of employees 80, 80वटा। यसमा पनि 1,40,000 डिभाइड बाई हाम्रो कति छ 100 भनेपछि हाम्रो कति भयो, यसमा चाहिँ हाम्रो भयो 1500 होइन, डिभाइड गर्दाखेरि 1500 त भयो, 120 डिभाइड बाई 1,20,000 डिभाइड बाई 80, 1500, आरएस 1500। अनि यसमा चाहिँ आरएस 1400।
आरएस चाहिँ लेख्नु होला, छुट्यायो भने चाहिँ मार्क्स दिँदैन। यसमा पनि अल्फा नै बेटर छ होइन, बढी पे गरिरहेछ पर इम्प्लोइजलाई चाहिँ। थ्रीको रिक्वायरमेन्ट के छ? Wages distribution ratio, wages distribution रेसियोमा चाहिँ हाम्रो फर्मुला हुन जान्छ। हाम्रो फर्मुला हुन्छ यहाँ, अनि salary and wages divide by total value added. यसमा चाहिँ फर्मुला डिफ्रेन्ट हुन्छ। यसमा फर्मुला लेख्दाखेरि यस्तो ध्यान गर्नु होला कि जुन अगाडि दिएको छ नि यसलाई चाहिँ जहिले नि माथि लेख्नुपर्छ, अनि पछाडि छ नि यसलाई जहिले पनि तल लेख्नुपर्छ। यो भ्यालु एडेड यसको छ नि माथि, यसलाई माथि लेख्ने, पर इम्प्लोइलाई चाहिँ नम्बर अफ इम्प्लोइ चाहिँ तल लेख्ने। यस्तो गर्दाखेरि चाहिँ फर्मुला यादै गर्नु पर्दैन। यसमा वेजेस छ नि त अगाडि, यसले गर्दाखेरि हाम्रो स्यालेरी एन्ड वेजेस गर्दा भयो। यसमा गर्दाखेरि अनि टोटल भ्यालु एडेड गर्दाखेरि हाम्रो अल्फाको कति छ, अल्फा कम्पनीको चाहिँ, अल्फा कम्पनीको अनि बिटा कम्पनीको हाम्रो कति छ। यसमा चाहिँ वेजेस डिस्ट्रिब्युसन रेसियो हाम्रो कति छ, अल्फाको स्यालेरी एन्ड वेजेस कति छ हाम्रो 30,000 र 60,000, 30,000 अनि टोटल भ्यालु एडेड हाम्रो 1,20,000 हो नि त। यसमा चाहिँ 60,000 डिभाइड बाई 1,40,000 भयो। अनि 30,000 गर्दाखेरि हाम्रो 30,000 गर्दाखेरि 30 डिभाइड बाई 120 गर्दाखेरि हाम्रो आउँछ 25%। यसमा चाहिँ हाम्रो 25% अनि यसमा चाहिँ हाम्रो 1,40,000 60 डिभाइड बाई 41, 60 डिभाइड बाई 41 गर्दाखेरि 42.86, 42.86%, 42.86% यस्तो हुन्छ। यसमा गर्दाखेरि चाहिँ हुन्छ नि, जस्तै यसमा चाहिँ कुन बेटर छ त, यसमा चाहिँ 42.86% चाहिँ वेजेस डिस्ट्रिब्युसनमा इन्क्रिज आयो अरे। यसमा गर्दाखेरि हाम्रो बिटा नै हाम्रो बेटर छैन यसमा चाहिँ। अब हामी अर्को गरौँ, अर्को एउटा छ, अर्को value added to capital employed ratio. यसमा चाहिँ हाम्रो कति छ, 3 4 एबिसी गर्दा नि हुन्छ। अनि value added to capital employed ratio, यसमा चाहिँ हाम्रो फर्मुला हुन्छ। यसमा चाहिँ हाम्रो total value added divide by capital employed. Formula केही छैन है गाह्रो, यसलाई माथि राखिदिने, यसलाई हामीले माथि राखिदिने, अनि यो क्यापिटल इम्प्लोइड चाहिँ हाम्रो तल राखिदिने, अनि रेसियो आइहाल्यो क्या। अनि यसमा चाहिँ हाम्रो फर्मुला हुन्छ total value added divide by capital employed. Capital employed गर्दाखेरि हाम्रो यो सबै सार्नु होला। अनि यसमा चाहिँ हाम्रो हुन्छ अब अल्फा कम्पनीको कति छ, बिटा कम्पनीको चाहिँ value added of capital employed हाम्रो कति छ। यसमा चाहिँ टोटल भ्यालु एडेड हाम्रो भयो 1,20,000, 1,20,000 डिभाइड बाई क्यापिटल इम्प्लोइड कति छ हाम्रो 6 लाख। अनि यसमा 1,40,000, अनि यसमा हाम्रो कति छ 8 लाख, क्यालकुलेसन गर्दाखेरि हजुरहरूले हुन्छ नि, जस्तै चारवटा जिरो छ नि, यो चारवटा जिरो छ, कहिले पनि त्यो नलग्नु होला क्या। त्यो 14 गरिदिने माथि अनि तल 18 गरिदिने, छिटो छिटो हुन्छ। जस्तै हाम्रो यो काटेर जस्तै हुन्छ नि, अब हामी यति काट्यौँ होइन, यो 4 काट्यौँ, यति काट्यौँ, यति काट्यौँ भने हाम्रो भयो 12/60 हुँदाखेरि हाम्रो चाहिँ 20%, यो भयो हाम्रो 20%। र यसो नगर्दा नि हुन्छ, हजुरहरूले चाहिँ अब क्यालकुलेटर छँदैछ, भटाभट हान्दै नि हुन्छ। 1,20,000, 6 लाख, 6 लाख, यो चाहिँ 8 लाख। गर्दाखेरि यो 20% भयो। अनि हाम्रो 14 14/80 गर्दाखेरि 17.50, 17.50 भयो। यति भयो। यसमा चाहिँ अल्फा नै बेटर छ, किनकि यसले चाहिँ क्यापिटल इम्प्लोइड रेसियो चाहिँ 20%ले इन्क्रिज भएको छ कि यसमा चाहिँ 17%, 17.80% यो चाहिँ भएन। अनि हाम्रो लास्ट छ एउटा value added to net fix asset ratio. Fix एसेटमा चाहिँ के भयो त, भ्यालु एडेड भयो कि भएन त्यो हेर्नेछौँ। हाम्रो चाहिँ 5 नम्बरमा चाहिँ value added to net capital, sorry, value added to net fixed asset. Fix एसेटमा हाम्रो टोटल भ्यालु एडेड फर्मुला त हजुरहरूले अब बनाउन आइहाल्यो हजुरहरूलाई पनि। Total value added divide by हाम्रो कति छ नेट फिक्स एसेट। तल हात लागेर लेख्नै भएन क्या। अनि यसमा चाहिँ माथिको मेटाइदिउँ होइन। यसमा चाहिँ total value added of net fix asset ratio चाहिँ हाम्रो कति हुने भयो, टोटल भ्यालु एडेड हाम्रो 1,20,000 हुने भयो। अनि फिक्स एसेट हाम्रो कति छ 8 लाख र 9,50,000। यसमा चाहिँ 1,40,000 अनि यसमा चाहिँ 9,50,000। अनि यसमा गर्दाखेरि 95, 14.74%। अनि यसमा चाहिँ 12 डिभाइड बाई 80 गर्दाखेरि 15%, 15%, सरी 15%। यसमा चाहिँ बेटर कुन भयो हाम्रो अल्फा, किनकि फिक्स एसेटमा चाहिँ 15% इन्क्रिज आएको छ। यसमा चाहिँ हजुरहरूले अब डिसिजन दिँदा पनि हुन्छ, लास्टमा चाहिँ ओभरअलमा चाहिँ हाम्रो कुन राम्रो आयो भनेर चाहिँ गर्दा नि हुन्छ।